दर्शकवृन्द नमस्कार। आज मिति 2078 साल साउन महिनाको 31 गते आइतबार, अहिले दिउँसोको 3:30 आएको गएको छ। म अहिले यो मोरङ जिल्लाको विराटनगरमा रहेको यो विराटनगर रङ्गशालामा छु र अहिले मैले देखाइरहेको यो विराटनगर रङ्गशाला हो। यो प्रदेश 1 को राजधानी विराटनगरमा रहेको यो रङ्गशाला अहिले यो बर्खाको समयमा डुबान परेको छ भने त्यस्तै यो रङ्गशालामा कुनै पनि प्रतियोगिता हुन नसक्दाखेरि यो घाँस उब्रेको छ। अहिले यो रङ्गशालाका कर्मचारीहरूले चाहिँ यो घाँसहरू कट्ने कटाउने काम भइरहेको छ। अहिले म यो प्रदेश नम्बर 1 मोरङ जिल्लाको विराटनगरमा रहेको यो विराटनगर रङ्गशाला देखाइरहेको छु। अहिले विराटनगर रङ्गशाला यो मर्मत सम्भार हुन नसक्दाखेरि यसले आफ्नो सुन्दरता हराइरहेको छ। अहिले यो मोरङमा चाहिँ डुबान पनि छ। यो डुबानको पनि समस्या भएको हुनाले यो यस्तो अवस्थामा छ। हामीले देखाइरहेको यो मोरङको रङ्गशाला हो। मोरङको विराटनगरमा रहेको रङ्गशाला। यहाँ यो राति पनि खेल्न सकिने बत्ती जड्ने गरेको छ। यहाँ हामीले देखिरहेको, हामीले उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको थरोट रङ्गशाला पनि यस्तै खालका यस्तै किसिमका राति पनि गेम गर्न सक्ने यो लाइट राख्ने हामी तर्खरमा छौँ, योजनामा छौँ। त्यो केही समयमा हुने जानकारी पाएका छौँ। अहिले मैले देखाइरहेको यो मोरङ जिल्लाको विराटनगरमा रहेको विराटनगर रङ्गशाला हो। यो डुबानले गर्दाखेरि यो रङ्गशाला अहिलेको सुन्दरतामा कमी आएको छ। यो जस्तै यो प्याराफिटहरू पनि यो बर्खाले गर्दाखेरि यो कलरहरू गर्न सक्दै यस्तो अवस्थामा छ। अहिले यस्तै ठ्याक्कै अवस्था चाहिँ यो विराटनगर रङ्गशालाको यो अवस्थामा छ। अहिले डुबानको समस्या छ। त्यस्तै यो झार जङ्गल पलाएर यो रङ्गशालाको स्थिति यस्तो छ। यो अहिले ठ्याक्कै विराटनगरको रङ्गशाला हो। यो विराटनगरको रङ्गशालाको प्याराफिट हो। हामी यहाँ प्याराफिट मञ्च लामो समय भयो यो रङ्गशालामा कुनै प्रतियोगिता हुन सकेको छैन, त्यसैले यो रङ्गशालाको स्थिति यो अवस्थामा छ। यो देखिरहेको चाहिँ फ्लड
फ्लड लाइट क्या, फ्लड लाइट।
लाइट हो। यो लाइट हुँदाखेरि रात्रिकालीन समय पनि यहाँ प्रतियोगिता गर्न सकिन्छ। यहाँ विभिन्न यो गत वर्ष यो साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता यहीँ भएको थियो, हामी यहाँ देखिरहेका छौँ।
पछाडि अब कुन कुन वर्ल्ड कप हुँदै अहिले।
यो फ्लड लाइट हो। यो रात्रिकालीन समय पनि यहाँ गेम गर्न सकिन्छ। यसको पक्ष भनेको, राम्रो पक्ष भनेको यही हो। हाम्रो उदयपुर जिल्लाको सन्दर्भमा अहिले यो रङ्गशालामा यस्तो स्थितिमा छ। डुबान भएर अहिले रङ्गशालाको स्थिति यो अवस्थामा छ। हामीले देखाइरहेको यो रङ्गशाला चाहिँ विराटनगर मोरङमा रहेको रङ्गशाला हो। प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश नम्बर 1 द्वारा सहिद रङ्गशाला विराटनगर नवनिर्मित फ्लड लाइटको उद्घाटन माननीय मुख्यमन्त्री शेरधन राईज्यूबाट सुसम्पन्न भयो। यो 2070 साल चैत 23 गतेमा चाहिँ यो फ्लड लाइट राखिरहेको छ। अहिले रङ्गशालाको स्थिति यो छ। अहिले यो विराटनगरको रङ्गशाला सहिद रङ्गशाला हो। यो अवस्थामा छ विराटनगरको रङ्गशाला अहिले। यो फ्लड लाइट हो। विराटनगरको रङ्गशाला, सहिद रङ्गशाला। घाँसे मैदानमा परिणत लामो समय यहाँ चाहिँ प्रतियोगिता नहुँदाखेरि यो यस्तो अवस्थामा आएको हामीले बुझ्न सक्छौँ, देख्न सक्छौँ। यो फ्लड लाइट, सोलर लाइटहरू राखिएमा पनि यसको राम्रो संरचना हुन सकिन्छ। यो बर्खाले गर्दाखेरि यसको प्याराफिटहरू पनि सबै अहिले फोहोर भएको छ, डिस्कलर भएको छ। अहिले यहाँ घाँस काट्ने काम भइरहेको छ। यो विराटनगर फ्लड लाइट विराटनगरको सहिद रङ्गशाला हो। यो प्रदेश नम्बर 1 मोरङ जिल्लाको विराटनगर रहेको यो सहिद रङ्गशाला हो। अहिले सहिद रङ्गशाला चाहिँ घाँसे मैदानमा परिणत भएको छ। त्यस्तै डुबानले गर्दा पनि यो समस्या देखिरहेको छ। लामो समय यहाँ गेम नभएको हामी देख्न सक्छौँ। यो सहिद रङ्गशाला विराटनगर हो।
यो सहिद रङ्गशाला हो, जसमा चाहिँ गत वर्षको यो साफ महिला च्याम्पियनसिप यही रङ्गशालामा भएको थियो, बिराटनगरको यो सहिद रङ्गशालामा भएको थियो र भारतले नेपाललाई हराएको रङ्गशाला हो यो। सहिद रङ्गशाला बिराटनगर हो। यहाँ कबड हल पनि रहेछ। यो 2025 सालमा स्थापना भएको रहेछ। यो चाहिँ कबड हल बिराटनगर हो। यो बिराटनगरको कबड हो। यो चाहिँ ब्याडमिन्टन कोर्ट रहेछ।